प्रिय तपाईँहरूलाई आज म मण्डलीको एकताको विषयमा केही कुरा बताउन चाहन्छु। मण्डली एउटा ठुलो परिवार हो जहाँ चाहिँ एकताको ठुलो महत्त्व छ अनि एकता चाहिन्छ। अनि एकता बिना कुनै पनि झुन्ड, कुनै पनि परिवार, कुनै पनि संस्था, कुनै पनि अर्गनाइजेसनहरू रन हुन गाह्रो पर्छ। आज हामीलाई एकताको महत्त्व छ। हामी मानिसहरू एकतामा बसेको परमेश्वर पनि चाहनुहुन्छ। मण्डली एउटा ठुलो परिवार हो जहाँ मानिसहरू विभिन्न पृष्ठभूमिबाट आएको हुन्छ, विभिन्न संस्कृति, विभिन्न भाषा बोल्नेहरू, विभिन्न प्रकारको विचार, सोच विचार भएका मानिसहरू, गरिब, धनी, है, कालो वर्णको मान्छे, सेतो वर्णको मान्छे, जसोसुकै प्रकारको व्यक्तिहरू, विभिन्न प्रकारको व्यक्तिहरू चाहिँ आज मण्डलीमा भेला हुने गर्छन् एउटै येशूको आराधना गर्नको लागि। आज हाम्रो सानो परिवारमा त आज हामी देख्छौँ भने जब सानो परिवार, चारजनाको परिवार, आमा बुवा अनि छोराछोरीको परिवार त आज परिवारमा त आज धेरै प्रकारको समस्याहरू हुन्छ। हाम्रो जीवनमा पनि हेऱ्यौँ भने आफ्नो जीवनमा एक्लै म बाँचिरहेको छु, तर पनि एक्लैको जीवनमा पनि कति ठुलो समस्याहरू, कति धेरै समस्याहरू आइपर्छ। तपाईँको जीवनमा पनि धेरै प्रकारको समस्याहरू आइपर्छ है। मण्डली त एउटा ठुलो परिवार हो अनि यो भित्र समस्या आउनु चाहिँ स्वाभाविक हो। तर समस्या आउनु स्वाभाविक हो भन्दैमा के आज मण्डली टुटेर बस्नुपर्छ, छुटेर बस्नुपर्छ, अब हामी एक हुन नसक्ने रहेछौँ भन्ने कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मण्डली एकतामा बस्नको लागि बोलाएको हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ ख्रीष्टको दुलही हो। एकता भनेको एक हो, हामीमा हाम्रो केही मिल्दैन र पनि हामी एक हौँ न त, हैन? हाम्रो विचार मिल्दैन, हाम्रो सोच मिल्दैन, हाम्रो बोली मिल्दैन, हाम्रो भाषा मिल्दैन, तपाईँ धनी हुनुहुन्छ, म गरिब छु, म गरिब छु, म धनी छु, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ अर्कै रङको वर्णको हुनुहुन्छ, म अर्कै रङको छु, विभिन्न प्रकारको छौँ, तर पनि हामी सेम गडलाई, एउटै परमेश्वरलाई आराधना गरेको कारणले गर्दाखेरि तपाईँ अनि म एकतामा बस्न जरुरी छ है। आज सबैसँग सहमतिमा आउन जरुरी छ। मलाई यो कुरा ठिक लाग्छ तर तिमीलाई त्यो कुरा ठिक लाग्दैन, ठिकै छ, म तिम्रो लागि त्यो कुरामा कम्प्रोमाइज गर्छु। एकै मनको एकै विचारको हुनु, थुप्रै व्यक्ति तर एउटै उद्देश्यतर्फ हामी मण्डली बढ्न जरुरी छ। आज धेरै मण्डलीहरूमा हामी देख्छौँ विद्रोह, धेरै मण्डलीहरूमा हामी देख्छौँ फुट, धेरै मण्डलीमा देख्छौँ हामी राजनीतिहरू छिरिरहेको छ। एउटा पास्टरले विश्वासीहरूको विरोध गरिरहेको, विश्वासीहरूले पास्टरको विरोध गरिरहेको, अनि अन्य व्यक्तिहरूले पास्टर अनि विश्वासीहरूको विरोध गरिरहेको, होइन, विभिन्न प्रकारको त्यहाँनिर विद्रोह चलिरहेको छ, एकअर्कालाई मन नपराउने कुराहरू। तर यो कुरा बुझ्नुपर्छ, हाम्रो परमेश्वरले चाहिँ एकता चाहनुहुन्छ अनि एकतामा काम गर्न चाहनुहुन्छ। परमेश्वर आफै पनि एकतामा बस्नुहुन्छ। जब हामी हेर्छौँ भने उत्पत्ति 1:26 र 27 त्यहाँनिर देख्छौँ है। जब हामी देख्छौँ भने बाबेलको धरोहरको समयमा है, आज परमेश्वरले भन्नुहुन्छ, आओ हामी मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरौँ। पिता, पुत्र, पवित्र आत्मा, यो सर्कलमा परमेश्वर बस्नुहुन्छ। परमेश्वर यो सर्कलमा बस्न मन पराउनुहुन्छ अनि हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। हामी एकतामा बस्नु जरुरी छ, किनभने हामी उहाँको सृष्टि हौँ। एकतामा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ है। जब हामी देख्छौँ भने बाइबलमा उत्पत्तिको अध्यायमा जब हामी देख्छौँ भने उत्पत्ति 11:1 देखि लिएर 9 सम्म पढ्छौँ भने त्यहाँनिर बाबेलको धरहरामा बनाउने समय मानिसहरू त्यहाँनिर एकजुट भएर एकै मनको भएर कामहरू गरे अनि उनीहरूले ठुलो बाबेलको धरहरा स्वर्गसम्म पुग्ने एउटा धरहरालाई निर्माण गर्न चाहन्थे। साँच्चै उनीहरूले त्यो धरहरालाई निर्माण गर्दै जाँदाखेरि परमेश्वरले त्यो धरहरालाई हेर्नुभएको छ। अनि त्यहाँनिर तल आएर तल त्यहाँनिर परमेश्वरले त्यो बाबेलको धरहरामा आएर सबै त्यहाँनिर भाषाहरू खलबलाइदिनु भएको छ भन्ने घटनालाई हामी देख्छौँ। हेर्नुहोस् त, त्यहाँनिर एकताले कति ठुलो आज मान्छेको जीवनमा ऊर्जा मिल्छ। एकतामा जब मानिसहरू बस्छ कति ठुलो ऊर्जा मिल्छ, मानिसले कति ठुलो असम्भव लाग्ने कुराहरू पनि सम्भव गरेर लान्छ मानिसहरूले। यसैले एकतामा हामी बस्न जरुरी छ। हामीले कमिलाबाट सिक्नुपर्छ। सानो हेर्दा कमिला सानो हुन्छ, तर कमिला धेरै तिनीहरू युनिटीमा बस्ने मन पराउने प्रजाति हो है। एकदमै कमिलाहरू चाहिँ एकतामा हुन्छ। कमिलाको ताँती हुन्छ, उनीहरू दिनरात मेहनत गरिरहेको हुन्छ, दिनरात खाना सञ्चय गरिरहेको हुन्छ। यो मेरो त्यो मेरो नगरिकन, झगडा नगरिकन समूहमा बाँच्ने बानी हुन्छ। एकदमै अनुशासन र व्यवस्थामा बस्ने कमिलाहरू झुन्डहरू देख्छ हामी। मौरी पनि हामी देख्छौँ, जब मौरी पनि एकतामा बसेर आफ्नो कामहरू गरिरहेको हुन्छ अनि त्यहाँनिर उनीहरूले मिठो चाखा मानिसहरूको लागि बनाइरहेको हुन्छ। यसैले प्रिय आज तपाईँ अनि म सायदै हामी अरूभन्दा बेसी पढेका छैनौँ होला। सायदै हाम्रो मण्डलीमा विभिन्न प्रकारको व्यक्तिहरू होला, कोही धनी, कोही गरिब, विभिन्न प्रकारको मानिसहरू, विभिन्न प्रकारको प्रवृत्ति, विभिन्न प्रकारको पृष्ठभूमि, विभिन्न प्रकारको सोच विचार भएको व्यक्तिहरू होला। तर परमेश्वरले तपाईँ अनि मलाई मण्डलीमा राख्नुभएको कारण चाहिँ हामी एकतामा रहेर परमेश्वरको महिमा गर्नु, एकतामा भएर परमेश्वरको आराधना गर्नु, एकतामा भएर उहाँको स्तुति गाउनु, एकतामा भएर यो देशलाई विकास गर्दै लानु, एकतामा भएर समाजलाई विकास गर्दै लानु, एकतामा भएर परिवारलाई विकास गर्दै लानको लागि पनि परमेश्वरले हामीलाई मण्डलीमा राख्नु भएको छ। यसैले आज मण्डली चाहिँ टुट्नको लागि होइन, फुट्नको लागि होइन, तर जोडिनको लागि, निर्माण हुनको लागि परमेश्वरले राख्नु भएको छ। यसैले म उत्साह दिन चाहन्छु, हामी मण्डलीमा एकता कायम राखौँ, मण्डलीमा एकतामा बस्ने आदत बसालौँ, मण्डलीमा एकतामा नम्रतामा आएर हामी आफूलाई झुकाएर हृदयमा अरूप्रति ज्यादा सम्मान राख्दै हामीले एकता कायम गरेर बस्न जरुरी छ। परमेश्वरको वचनले सबलाई आशिष दियो। जय मसीह।